ओली सरकारको मिसन, सिटामोलमा कमिसन। ओली सरकारको मिसन, सिटामोलमा कमिसन।
आदरणीय दर्शक, हामी अहिले माइतीघर मङ्गलामा छौँ। यहाँनिर नागरिक आवाज दबाउन पाइँदैन, माफियामुखी चिकित्सा शिक्षा ऐन चाहिँदैन भन्ने ब्यानर बोकेर हजारौँको सङ्ख्यामा युवाहरू भेला भएका छन्। यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ माइतीघर मङ्गलाबाट। तपाईँ हेरिरहनु भएको छ डिएमके अफिसियल।
न्याय मार्न पाइँदैन, नागरिक आवाज दबाउन पाइँदैन, माफियामुखी शिक्षा ऐन चाहिँदैन, चिकित्सा शिक्षा ऐन चाहिँदैन भनेर यहाँनिर र्यालीको आयोजना गरिएको छ। हामी देखिरहेका छौँ।
हाम्रो यो कार्यक्रममा माइतीघरमा आउनुहुने तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूलाई धेरै धेरै स्वागत छ। आजको तपाईँको उपस्थिति वास्तवमै छौँ। ओली सरकारको मिसन अनि यो माफिया मुखी ऐन चाहिँदैन जुन ब्यानर लेखिएको छ, सिटामोलमा कमिसन भन्नुहोस्। ओली सरकारको मिसन, सिटामोलमा कमिसन। ओली सरकारको मिसन, ओली सरकारको मिसन,
सिटामोलमा कमिसन।
ओली सरकारको मिसन,
सिटामोलमा कमिसन।
ओली सरकारको मिसन,
सिटामोलमा कमिसन।
नेपालमा यतिखेर मार्सी धानको चर्चा छ, चरेसको थालको चर्चा छ। मार्सी धान र चरेसको थालमा जोडिएको माफियाहरूको नाम छ। त्यसैले आज हामीले अर्को एउटा नारा बनाएका छौँ, मार्सी धानको भातसँग ऐन साट्न पाइँदैन। मार्सी धानको भातसँग
ऐन साट्न पाइँदैन।
मार्सी धानको भातसँग
ऐन साट्न पाइँदैन।
मार्सी धानको भातसँग
ऐन साट्न पाइँदैन।
मार्सी धानको भातसँग
ऐन साट्न पाइँदैन।
मार्सी धानको भातसँग
ऐन साट्न पाइँदैन।
अनि अब हामीले सडकबाट सन्देश दिने बेला भइसक्यो। तपाईहरुको पाराले नि नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वगणहरू, तपाईहरुको पाराले यो देशमा समाजवाद आउँदैन। त्यसैले हामीले नारा बनाएका छौँ, कान खोली सुन ओली र प्रचण्ड, तिम्रो मार्सी भोजनले समाजवाद आउँदैन। म कान खोली सुन भन्छु, तपाईहरु ओली र प्रचण्ड भन्नुहोस्। म तिम्रो मार्सी भोजनले भन्छु, तपाईहरु समाजवाद आउँदैन भन्नुहोस्। कान खोली सुन
ओली र प्रचण्ड,
कान खोली सुन
ओली र प्रचण्ड,
कान खोली सुन
ओली र प्रचण्ड,
तिम्रो मार्सी भोजनले
समाजवाद आउँदैन।
तिम्रो मार्सी भोजनले
समाजवाद आउँदैन।
र यो सँगसँगै डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ जुम्लामा, कर्णाली क्षेत्रमा, समग्र नेपालीको लागि, कर्णालीवासीको लागि उहाँ हुनुहुन्छ। त्यसैले हाम्रो अर्को एउटा स्पष्ट नारा छ, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर, पुरा गर। डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर। हुन्छ, फेरि पनि याद गरिदिनुहोस्, हाम्रो कारणले यातायात नरोकियोस्, हाम्रो कारणले यहाँ फोहोर पनि नहोस्। पानी खाँदै हुनुहुन्छ भने पानीको बोतल ठिक ठाउँमा राख्नुहोस्, पानीको बोतलको।
दर्शक, एकदमै बाक्लो सङ्ख्यामा यहाँनिर सुरक्षा निकायका पदाधिकारीहरू पनि खटिरहनु भएको छ। यो क्षेत्रमा हामी देख्छौँ अहिले हजारौँको उपस्थिति भइसकेको छ माइतीघर मङ्गलामा। डाक्टर केसी 15औँ पटक अहिले अनसनमा बसिरहनु भएको छ।
उपस्थित सम्पूर्ण
माइतीघरबाट अहिले हजारौँको सङ्ख्यामा युवाहरू माइतीघरबाट बानेश्वरतर्फ लागिरहनु भएको छ। आदरणीय दर्शक, तपाईँ हेरिरहनु भएको छ GMK official. आज हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जुन दृश्य छ माइतीघर मङ्गला काठमाडौँबाट यो र्याली बानेश्वरतर्फ गइरहेको छ। शान्तिपूर्ण र्याली रहेको छ। यो चिकित्सा ऐन विरोधी खारिज गर्नुपर्छ भन्ने मूल विषय बनाएर डाक्टर केसीको आन्दोलन जुन अनसन छ, अनसनलाई समर्थन गर्दै यो र्यालीको आयोजना गरिएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
जनताको पेट भरिन्न। कान खोली सुन, कान खोली सुन, कान खोली सुन, तिम्रो मर्सी भोजनले, मर्सी भोजनले, कान खोली सुन, तिम्रो मर्सी भोजनले, कान खोली सुन, तिम्रो मर्सी भोजनले, ओली सरकारको मिसन, ओली सरकारको मिसन, ओली सरकारको मिसन, नेकपाको सत्ता, नेकपाको सत्ता, नेकपाको सत्ता, नेकपाको सत्ता, कान खोली सुन, कान खोली सुन, तिम्रो मर्सी भोजनले, तिम्रो मर्सी भोजनले, मर्सी भातको भातसँग, मर्सी भातको धानसँग ऐन साट्न पाइँदैन। मर्सी भातको धानसँग, मर्सी भातको धानसँग, मर्सी भातको धानसँग डाक्टर केसी एक्ला छैन, डाक्टर केसी एक्ला छैन, डाक्टर केसी एक्ला छैन, डाक्टर केसी एक्ला छैन, डाक्टर केसी एक्ला छैन।
आदरणीय दर्शक, हामी देखिरहेका छौँ विवेकशील नेपाली पार्टीकी रन्जु दर्शना पनि यस र्यालीमा सहभागी हुनुभएको छ।
5, 6, 7, 8, माफियाको काम समाप्त।
हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
2, 3, 4, 5, 6, 7, 8, कान खोली सुन, तिम्रो मर्सी भोजनले, तिम्रो मर्सी भोजनले, नेकपाको सत्ता, नेकपाको सत्ता, नेकपाको सत्ता, कान खोली सुन, तिम्रो मर्सी भोजनले, कान खोली सुन, तिम्रो मर्सी भोजनले, कान खोली सुन, तिम्रो मर्सी भोजनले, डाक्टर केसी एक्ला छैन,
हामी तिम्रो साथ छौँ,
डाक्टर केसी एक्ला छैनन्।
हामी तिम्रो साथ छौँ।
अगाडिका साथीहरू अलिकति बिस्तारै पनि हिँडिदिनु होला, अनि यो एउटा मात्रै लेनमा हिँड्ने हाम्रो प्रयास हो। हिँड्नुहोस्, बिस्तारै अगाडि जाउँ, बिस्तारै नै अगाडि जाउँ, धेरै स्पिड भयो कि भन्ने हो। र एउटा लेन खाली सकिन्छ भने एउटा लेन खाली पनि राखिदिउँ, दुईजना गरेर अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ, अगाडिको साथीहरू बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ। अनि दुई दुईवटा लेन पनि बनाऊ, एउटा लेन खाली गरिदिउँ यहाँबाट गाडी हिँड्न चाह्यो भने। र हाम्रो नाराहरूमा पनि साथ दिउँ। गङ्गा मायाले न्याय पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
गङ्गामायालाई न्याय दे, न्याय दे, न्याय दे। गङ्गामायालाई न्याय दे, गङ्गामायालाई न्याय दे, गङ्गामायालाई न्याय दे। कान खोली सुन, कान खोली सुन, कान खोली सुन। तिम्रो मर्सी भोजनले समाजवाद आउँदैन हो त। कान खोली सुन, तिम्रो मर्सी भोजनले